मेरो त भनाइ के छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो स्थान चाहिँ यहाँ राख्नुपर्छ, मेटाउनु हुँदैन। चाहे एउटा फ्ल्याट किन नहोस्, एउटा राख्नु चाहिँ पर्छ आफ्नो टेक्ने ठाउँ। हालाकि त्यो सुविधा नमिल्ला, अहिले फेरि किर्ते सिर्ते भएर विदेशमा हुनेका जग्गा जमिन एउटाले अर्कोकोमा पास गरिदिएर बेचिदिएर मान्छे एकातिर छ यहाँ बेचिदिएर त्यो सुविधा छैन। तर अब बिस्तारै मिल्ला त्यो सुविधा पनि, सेक्युरिटी हुन्छ नि, सुरक्षा, विदेशमा बस्नेहरूको सम्पत्तिको सुरक्षा त्यो त नमिलाई हुँदैन। तर आफ्नो स्थान चाहिँ यहाँ आफ्नो एउटा राख्नुपर्छ क्या, टेक्ने ठाउँ, यसो खुट्टाले यसो टेक्ने, एउटै कोठा भए पनि किन नहोस्, आएर यसो बस्ने दुई चार दिन हो। अब त्यसो त्यो चाहिँ एउटा हुनुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म त यो गैर आवासीय सङ्घको प्रश्न छ, मुलुकले आशा गरेको छ क्या। अब फिल के गर्छन् भने तपाईँहरू अब अलिकति चल्ता फिर्ता गोरो मोटो एकदम ह्यान्डसम भएर आउनुहुन्छ, पैसा होला, हामीलाई अलिअलि सहयोग गर्लान् भन्ने त मुलुकमा मान्छेले आशा त गर्छ, त्यो त निश्चितै हो। अथवा कामकै रोजगारीको आशा पनि गर्छ, अथवा यिनीहरू पढे लेखेका छन्, विद्वान छन्, यिनीहरूले हामीलाई केही रोजगारी दिलाइदिन्छन् कि भन्ने त्यो होप पनि हुन्छ। तर भए पनि अब कतिसम्म गर्न सकिन्छ त्योसम्मको कुरा हो, एउटा सीमा हुन्छ।